मेयरले केही गरिरहनु। त्यसो भएको कारणले गर्दाखेरि मैले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति थिएन। तथापि हामीले कार्यपालिकामा एउटा एजेन्डा के पास गऱ्यौँ भन्दाखेरि सम्बन्धित निकायहरूसँग बुझेर तपाईँको चाहिँ के अरे सीमाङ्कन कहाँ कसरी गर्ने हो, तत्काल काम गर्नुपर्छ भनेर चाहिँ समिति हामीले निर्माण गऱ्यौँ। त्यो पनि त्यो सीमाङ्कनसँग सम्बन्धित केही तपाईँको चाहिँ पहल कदमी हामीले गर्नुपर्ने थियो। र यो हाइवेको के अरे बारेमा पनि मैले थुप्रैचोटि पत्राचार पनि गरेँ होइन। अब त्यो कुराले चाहिँ खासै तत्काल केही फरक पारेन, किनभने मेयरको पदको भनेको चाहिँ यो धरानभित्र मात्रै र धरानका सामान्य होइन हाम्रा चाहिँ नि सङ्घीय तपाईँको चाहिँ नि अब के भन्छ अरे नेपालको संविधानको मातहातमा रहेर सङ्घीय ऐनहरू बन्नुपर्ने, सङ्घीय ऐनको मातहातमा रहेर प्रदेशका ऐन बन्नुपर्ने, प्रदेशका ऐनको मातहातमा रहेर हाम्रा चाहिँ नि स्थानीय ऐन र कार्यविधिहरू बनाउनु पर्ने। यो भएको कारणले गर्दाखेरि अब हाम्रो नगरपालिकाको मेयरले सबै थोक गर्न सक्छ भन्ने हुँदैन। यहाँसम्मको बाध्यता, कानुनी बाध्यता के, अब सर्दु खोलामा हाम्रो मिसगिटी छ, सर्दु खोलाको छेउकै बाटोमा खाल्डा भइरहेछ, त्यो मिसगिटी उठाएर तपाईँको खाल्डामा ल त्यो खाल्डा पुर्नुसम्म पनि नदिने खालको काम। वनको प्रहरी आउने रोक्ने होइन, वन के अरे उपभोक्ता समितिहरूदेखि लिएर हरेक कुराहरूसँग चाहिँ समन्वय गरेर मात्रै काम गर्न पर्छ भन्ने खालको स्थिति हुँदाखेरि चाहिँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि नगरपालिकाको कति हो त क्षेत्राधिकार भन्दा एकदम थोरै भएको कारणले गर्दाखेरि मैले मेयरको पदमा रहेर काम गर्न चाहेर पनि काम गर्न सकिनँ। अब जस्तै बस कुदाउनु पर्ने तपाईँको अपेक्षा छ जनताको, चाबी चाहिँ बाइकको मात्रै दिएको छ होइन। अब चाबी बाइकको छ, अब बाइकको चाबीले बस स्टार्टै हुँदैन। एउटा सानो उदाहरण यसरी पनि हामी हेर्न सक्छौँ, के अरे बुझ्न सक्छौँ। अब सबैजनालाई मिडिया मार्फत यो पनि भन्न चाहन्छु, धेरै कामहरू जुन कामहरू चाहिँ मैले मेयरको कुर्सीमा बसेर गर्न सकेन। अब जस्तै योपालतिरको जाने तिनवटा बाटो, यस हरियाली बाटो उता जाने बाटो, के अरे कुम्यालबाट उता जाने बाटो, के अरे सर्दुखोला पारीको के अरे बरा नडातिर जाने बाटो, रामभेँडीतिर जाने बाटो, यो बाटो किन बनेन भनेर धेरैले मलाई प्रश्न नि गरे। आज मैले अलिकति त्यो पनि भनिदिन्छु। त्यो बाटो भनेको प्रदेश सरकारले बनाउने बाटो हो। दुईटा पालिका बिचको बाटो एउटा पालिका धरान उपमहानगरपालिकाले बनाउन सक्दैन। प्रदेश सरकारले बनाउनु पर्ने बाटो बिचमा होइन, अब त्यसो भन्दा बिरुवाहरू तपाईँको चाहिँ नि उ गर्ने मान्छे त होइन, म आफै तपाईँको 20-30 लाख बिरुवा रोप्ने अभियान चलाएँ, सारा मान्छेलाई बोलाएर। तर बिचमा अब बाटोको बिचमा एउटा रुख छ, त्यो रुखलाई काट्नु नसकेर बनेन। यस्ता खालका कुराहरू चाहिँ मेयरले गर्न सकेन भनेर कति मान्छेले गीत गाउनुभयो, त्यसो नगाइदिएको हुन्थ्यो भन्ने लाग्छ मलाई। मेयरले सब थोक गर्न सक्ने भए त म त के के गर्थेँ गर्थेँ। अब यहाँनिर सहकारी पीडितको कुरा, बराज डुब्यो, कति मान्छेहरू फेरि मसँग पनि रिसाउनु है, म जितेर राम्रोसँग कुर्सीमा बसेको छैन, पुरै घेराउ गर्न आउनुभयो धराने जनता होइन। अब जनताको तपाईँको चाहिँ समस्या समाधान गर्छु भनेर गएको, शनिबारसम्म मैले अफिस खोलेर बसेको, गर्ने सक्ने मैले सहयोग गरेकै हो, तर एउटा मेयरले सब थोक गर्न सक्दैन होइन। के के गर्नुपर्ने त, रोक्का गर्नु भन्नुभयो, रोक्कै गर्यौँ, पछि फुकुवा गर्नु भन्नुभयो, फुकुवा गर्ने बेला त मन्त्रालयले के भन्छ, ग्यारेन्टी लिन्छस् भन्छ, त्यो रोक्का गर कि गर भनेर आन्दोलन गर्नुभयो, मेरो अफिसको तपाईँको सिसै पनि फुटाउनु भयो, अचम्म लाग्यो म त है, राम्रोसँग बसेको छैन त्यहाँ, के को रिस हो त्यो, त्यसो पनि गर्नु हुँदैन, हाम्रो त्यो खालको संस्कारमा हामी हिँड्नु हुँदैन होइन। कस्तो भने अब यसपालि पनि मैले भनिरहेको छु, मसँग 25 जना अरू उम्मेदवारहरू उठ्नुभएको, सबैले जितेको भनिरहेको छु मैले, तर यति मात्रै हो कि म पहिलो भएँ। अब पहिलो जसले अब एक भोट ल्याउनेले पनि जितेकै हो नि, लोकतन्त्रमा के अरे जनताको मत त हार्दैन, तर उहाँहरूले अब मलाई सघाउनुपर्छ। किन सघाउनुपर्छ भन्दाखेरि म साझा प्रतिनिधि हो नि त, उहाँ सारा मान्छे अब ती उम्मेदवारदेखि लिएर फरक पार्टीका फरक पार्टीमा भोट हाल्ने सबैको तपाईँको चाहिँ सदनमा कुरा उठाइदिने मान्छे सुनसरीको को हो त भन्दा त म हो नि त। यो हिसाबले यसपालि हेर्नुपर्छ, न कि तपाईँको चाहिँ म मेयर हुँदाखेरि त्यो खालको मलाई अलिअलि दुखेसो पनि छ, अब भनौँ न दुखेसो पनि के भन्नु र स्मरण गरेको आज मैले यहाँ होइन हाम्रो साथीभाइकै अब निना सर साथीले नै हुनुहुन्छ, उहाँको एउटा तपाईँको यो संस्थामा आउँदा पहिलोचोटि आएको छु भाइ साहब। त्यतिखेर मसँग चाहिँ नि।
रिसाउने साथीहरू थुप्रो, होइन? मसँग के रिसले हो कि जितेर राम्रो बसेको छैन बाबा कुर्सीमा, एक हप्ता भएको छैन, 500 जना मान्छे लिएर आइरहेछ, घरि ढोका लात्ताले हान्छ, घरि सिसा फुटाइदिन्छ। सघाउँछु भन्दैछु त मैले, होइन? सघाउँछु भन्दैछु, मेरो क्षेत्राधिकारभित्र रहेर सघाउने हो नि त, होइन? धरानमा काम गर्दाखेरि मैले के भनिरहेको छु भने आफ्नो, होइन, स्रोत साधन, समय र अधिकार, यो चारवटा कुरा त मैले विचार गर्नुपर्छ नि, होइन? 2 अर्बको तपाईँको चाहिँ नि बजेट, त्यो पनि घाटा बजेट बनाएर चलिरहेको पालिकाले, होइन, तपाईँको चाहिँ नि 25 अर्बको काम गर्छु भनेर दफलाएर हुन्छ हामीले? हुँदैन, होइन? 4 वर्ष लाग्ने प्रोजेक्ट छ, त्यसलाई चाहिँ तपाईँको एकै वर्षमा सक्छु भनेर हुन्छ? हुँदैन। यी सारा कुरालाई क्यालकुलेट गरेर मैले काम गर्नुपर्ने हुन्छ। अब त्यो तपाईँको चाहिँ के अरे बराहको आन्दोलन पनि त्यो खालको भयो। मैले उहाँहरूकै आन्दोलन त्यो रोक्का गर्नुपर्छ भनेर कराउनु भयो, हो ठिक छ, जनताले जे भन्छ म त त्यही मान्न आएको मान्छे हुन्छ भनेर लेखिदिएँ। लेखेपछि त रोक्का भयो। फेरि उहाँहरू आफैले सबै रोक्का गर्न जानुभयो, होइन? सबै रोक्का, यहाँ पनि रोक्का, एउटै ढोकामा चारवटा ताला लगाए जस्तो भयो, है? बिचरा के अरे तपाईँको चाहिँ नि आफ्नो बचत डुबेपछि सबैलाई डर पनि लाग्यो होला, होइन?
ए तपाईँ के
अनि फेरि आउनुभयो, अब खोल्नुपर्छ भनेर आउनु, खोल्नुपर्छ भन्दा चाहिँ नगरपालिकाले ग्यारेन्टी लिन सक्छस् तैँले भनेर मलाई पत्र आएको थियो। म त कसरी ग्यारेन्टी लिन सक्छु, है? तैँले ग्यारेन्टी दिन्छस् त, पैसा फिर्ता हुन्छ भन्ने ग्यारेन्टी दिन्छस् भनेर आएपछि त ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ भन्नुभयो।
त्यहाँ म भाइले पठाउनु म भाइ पठाउँछु कि मेयर भाइ
पत्र लेखेँ कसले, मन्त्रीले आफै भेट्न गएँ, अनि मन्त्रीलाई पनि सोधेँ मैले त, म त ग्यारेन्टी लिन सक्दिनँ।
ल।
कसैले ग्यारेन्टी लिन सक्छ? कसैले सक्दैन। अब सङ्घीय मन्त्रीलेसम्म ग्यारेन्टी लिन सक्दैन भने मेयरले चाहिँ ग्यारेन्टी लिनुपर्ने कुरा कहाँ छ? यसरी पनि तपाईँको चाहिँ के अरे केही समस्याहरू समाधान भएको छैन, है? जलाधारको कुरा, अब यहाँनिर हाम्रो चाहिँ नि धनकुमार दाई हुनुहुन्छ खानेपानी संस्थानको, उहाँ अलि रिसाउनु भएको छ भन्ने मलाई थाहा छ, होइन? खानेपानी संस्थानलाई बचाइराख्नुपर्छ भनेर आन्दोलन गरेको हामीले हो, मैले हो, होइन?
है।
सिंहदरबारमा त्यो फाइल बोकेर राजेश खिम्दुङजी हुनुहुन्थ्यो, नजाउँ कि नजाउँ भन्दै थियो, मैले जबरजस्ती गरेर गयौँ।
तपाईँको के अरे त्यहाँ गइसक्यो अरे कि त्यहाँनिर गौतमको होइन?
गएर एक हप्ता होटेलमा बसेर बिना मगर हुनुहुन्थ्यो हाम्रो प्रचण्डजीको बुहारी।
अँ,
खानेपानी संस्थान
ल त्यहाँनिर आउनुभएको छ, गौतमलाई
अब केन्द्र सरकारले अब यो आयोजना पनि फेल भएको, यो त्यो दुनियाँभरको चाहिँ हामीले देखिरहेका छौँ, त्यसको पक्षमा चाहिँ फाइल बुझाउन जाँदाखेरि मलाई भेटै दिनु भएन। अनि म त्यहाँ कराएँ, पुलिसले पक्रेर लगेको। यसरी सङ्घर्ष गरियो। तर जति नै लडे पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि पूर्व मेयरले मभन्दा अगाडि हाम्रो तिलक राई, हाम्रो मन्जु भण्डारीहरू मिलेर चाहिँ तपाईँको चाहिँ के अरे खानेपानी बोर्डलाई, होइन, अनुमोदन गरिसक्नु भएको।
हजुर। हजुर। ए राजु गौतमलाई राजु गौतमलाई भन्नु नि त्यहाँ।
त्यसो भएको कारणले गर्दाखेरि अब म चाहिँ कस्तो भन्दाखेरि कतिपय कुरा के पनि हुन्छ भने सरकारको कुरा चाहिँ अब पूर्ववर्ती सरकारले गरेको कुरा एकैचोटि उल्टाएर, होइन, हामी अगाडि बढिहाल्न सक्दैनौँ।
त्यो बहिनीको नाम भन्नु त्यो बहिनीको नाम के हुँदैछ सोध्नु न।
त्यसो भएको कारणले गर्दाखेरि अब जे थियो त्यो बोर्ड, त्यही बोर्डलाई चाहिँ सञ्चालन गरेँ मैले।
होइन
3.5 वर्ष जति मैले त्यहाँ काम गरेँ।
छ कि त्यहाँ के काम गर्नु त्यहाँ प्रोग्राम हुँदैछ कि
तर काम गर्दाखेरि मैले कर्मचारीहरूलाई इमान्दार बनाएँ, समयमा काममा आइज, समयमा जा भन्ने किसिमले, र पानीमा धेरै सुधारहरू पनि मैले ल्याएँ।
सोध्नु न के हुँदैछ, हुँदैछ कि भित्र काम हुँदैछ कुरा के हुन्छ।
अब यी कुराहरू छ। अब यो एउटा ठुलो समस्या के छ, यो हाइवेको कुरा छ, है। अब यो हाइवेको कुरा रोक्का गरेर राखिरहेको छ, है।
त्यही त के प्रोग्राम गर्नु कसको विश्वास
अब त्यो पनि मेयरले खोलेन, मेयरले चासो लिएन भन्ने कुरा थुप्रो आयो, है। अब चाहिँ तपाईँहरूले मलाई भन्नुपर्छ क्या, त्यो त सांसदले गर्ने कुरा हो नि बाबा, होइन र? अब हाइवेको कुरा चाहिँ मेयरले कसरी गर्छ त? मेयरले त गर्न सक्दैन। सक्छ भने अहिलेको मेयरले गरोस् न त, हाम्रो महेन्द्रजीले गरोस्, सक्छ। मैले छोडेको कति भयो, 2 महिना त भयो, होइन? सक्छ त सक्दैन? यी कुराहरू छन् कि त्यसले गर्दाखेरि सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, नगरपालिकाले के गर्ने, वडाले के गर्ने, वडा अध्यक्षले के गर्ने, वडा सदस्यले के गर्ने, नगर तपाईँको चाहिँ नि होइन सभा सदस्यले के गर्ने, आफ्नो आफ्नो काम हुन्छ यहाँ त। त्यसले गर्दाखेरि अब चाहिँ म होइन, अब चाहिँ मलाई भन्ने हो यो कुरा, अब चाहिँ मलाई भन्ने हो, अब चाहिँ मेरो ठाउँमा आइपुग्यो, अब चाहिँ म त्यहाँ पुगेँ क्या। अब जुन तपाईँहरूले जुन मलाई होइन के अरे यहाँ राखिदिनु भयो, मलाई जुन काम गर्ने ठाउँमा पुऱ्याइदिनु भयो, अब चाहिँ मलाई सोध्ने हो यो हाइवेको कुरा। यो मेयरलाई सोधेर के भन्ने, के सोध्ने त? ऐन्द्रजीलाई सोध्नु नि त, के गर्न सक्छ, केही गर्न सक्छ। यो हाइवेको कुरा होइन, दुईटा पालिका बिच जोड्ने कुरा, त्यो चाहिँ प्रदेशको कुरा हो। अब यो बाटो पनि बनाएन भनेर मलाई चाहिँ गाली पनि गर्ने मान्छे अब रामधुनी र धरान बीच जोड्ने बाटो बनाउने अधिकार धरान पालिकालाई छ र? एउटा मिसगिटी लिएर तपाईँको छैन त्यही धरान 17कै सर्दुबाट मिसगिटी उठाएर धरान 17कै बाटोमा भएको हाल कुर्दाखेरि त तिर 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 सिटी बजाउँदै आइपुग्छ वनको प्रहरी। स्थिति त्यो छ। मेरै प्रहरीले प्रहरीले नै पक्रेर पनि लग्यो काम गर्दाखेरि, अचम्म लाग्यो, यस्तो पनि भयो है। राज्य हो नि बाबा, नगरपालिका पनि होइन, तर देशमा त्यो खालको स्थिति भएको कारणले यी सारा कुराहरू छन्। अब हाम्रो विज्ञ सरले अघि भन्दै गर्दाखेरि इन्जिनियरिङ कलेज छ होइन, यो फुड टेक कलेज छ यहाँ बिपी अस्पताल छ, थाहा छैन हामीलाई, हो थाहा छैन नै साँच्चै नै। किन थाहा छैन त भन्दाखेरि थाहा हुनुलाई त देखाउनु पनि पऱ्यो नि त संस्थाले, होइन। अब त्यो इन्जिनियरिङ कलेजमा तपाईँको चाहिँ नि कृषि पढेर बस्छ, इन्जिनियर छ, उतापट्टि पानबारीमा मकै सुकिरहेको छ, होइन। प्र्याक्टिस गर्नु पऱ्यो नि त, के अरे पढाइ त हाम्रो पढाइ मात्रै भयो, गराइ भएन नि त, पढाइ त गराइ हुनु पऱ्यो नि, होइन। विज्ञ इन्जिनियर चाहिँ त्यहीँ बसिरहेछ, उतापट्टि पानबारीमा तपाईँको चाहिँ नि के अरे कोदो बिग्रिरहेछ, होइन। 1 किलोमिटर परतिर पुरै सुकाउरो लागिरहेछ अथवा किराले खाइरहेछ, अब भन्दैन है। कलेजहरूले पनि त्यो खालको कार्यक्रम ल्याउनुपर्छ। किसानलाई बिचरा सबै थाहा हुँदैन है, त्यसले गर्दाखेरि त्यो खालको कुराहरूमा पनि म ध्यान दिन्छु। र थुप्रै अरू कुराहरू छन्। अब धरानमा थुप्रै थुप्रै समस्याहरू होइन, अब राष्ट्रिय स्तरको समस्याहरू म कहाँ आउने हो होइन, म कहाँ सानसानो समस्याहरू आउने होइन होला होइन। अब फोहोर मैला आएन, पानी आएन होइन, समयमा कर्मचारी आएन भन्ने कुरा त म कहाँ आउँदैन होला, कि के आउँछ कि? त्यो आउनु मिल्दैन होइन, सामान्य कुरा हो। तर राष्ट्रिय स्तरका कुराहरू म कहाँ पक्कै पनि आउनुपर्छ, आउँछ। हामीले एउटा अभियान के सञ्चालन गरिरहेको छौँ भने श्रम संस्कृतिले सुझाव पेटिका अभियान अहिले हामीले सञ्चालन गर्दैछौँ। हाम्रो त थुप्रै के अरे अभियानहरू छन्। त्यो सुझाव पेटिकामा चाहिँ म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सुझाव सङ्कलन गर्ने, त्यो सुझावलाई वर्गीकरण गर्ने है। सानो ड्रेन बनाउने भन्ने पनि सुझाव आउन सक्छ, माग आउन सक्छ, त्यो माथि म कहाँ आउने होइन, त्यो त नगरपालिकाले गर्ने हो नि त, होइन र। अनि सानो 3 लाखको के अरे तपाईँको ड्रेन बनाउने नै माथि आउनु थाल्यो भने त बर्बाद भयो नि त, होइन। स्थानीय तहले गर्ने के, प्रदेश स्तरको तह के अरे हाम्रो माग तथा सुझाव सल्लाह के भन्ने कुरा र केन्द्र तहको के हो भन्ने कुराहरू हामीले वर्गीकरण गरेर त्यसलाई हामीले चाहिँ नि समन्वय गरेर अब तपाईँको चाहिँ नि साह्रै भएन भने दबाब पनि दिनुपर्छ होला। यसरी चाहिँ हामीले समाधान गर्नेछौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु। र थुप्रै कामहरू छन् जुन कामहरू चाहिँ नि हामीले अब गर्नुपर्छ। अब राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, विदेशी तपाईँको चाहिँ नि होइन चलखेल हस्तक्षेपको विरुद्धमा है हामी धेरै पहिलादेखि सीमा मिचिँदाखेरि एकदम मुटु दुख्ने मान्छे हो हामी, होइन। सीमा रक्षाको पक्षमा होइन, तपाईँको पढाइ होइन गराइ, पढाइ अनि गराइ, पढाइ होइन गराइ भन्दा पनि पढाइ अनि गराइ भनौँ न, पढाइ अनि पढाइ मात्रै होइन, पढाइ अनि गराइ को खालको चाहिँ एउटा जीवन उपयोगी शिक्षा लागू गर्ने कुराहरूमा है। अब धेरै खालको लैङ्गिक हिंसाहरू भइराखेको छ, अहिले भर्खरै पनि बलात्कार भयो अरे भन्ने कुराहरू छ। त्यस्तालाई तपाईँको छैन के अरे आफ्नो पार्टीको मान्छे हो भनेर माथि मिना गर्ने चलन छ हाम्रो देशमा। त्यस्ता कुराहरूलाई खबरदारी गर्नेदेखि लिएर होइन, न्यायलाई चाहिँ सन्तुलित रूपले बारिक तपाईँको बनाउनेदेखि लिएर विभेदरहित समाजको निर्माण गर्ने कुरादेखि लिएर यावत कुराहरूमा चाहिँ नि म माथि कुरा उठाउँछु है। थुप्रै कुरा छन्, अब भनिरहँदाखेरि धेरै रात पर्छ, नभनौँ। र त्यसमा तपाईँहरूको साथ सहयोग सधैँभरि रहन्छ। निना सरको हकमा कुरा गर्दाखेरि अत्यन्तै मान्छे राम्रो मान्छे उहाँ होइन, रिसाउनुहुन्न, अलिकति रिसाउनुहुन्छ फेरि, फोन उठ्दैन, तर बिजी भएर होला बिचरा होइन, ट्राभलिङ गरिरहेको हुनुहुन्छ। उहाँ के अरे एउटा असल व्यक्ति, उहाँसँग सल्लाह के अरे सुझावहरू लिने कुरा होइन, सबै कुरा मैले जानेर आएको हुँदिनँ, सबै कुरा उहाँले पनि जानेको हुँदैन। हरेक मान्छेले हरेक तहमा हरेक खालको कुराहरू हामीले जाने हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब निना सरको तर्फबाट अथवा कोही कसैको तर्फबाट तपाईँहरूको पनि सल्लाह सुझावहरू म कहाँ आउनुहोस् होइन। अब मैले त तपाईँहरूको सल्लाह सुझावको आधारमा काम गर्नुपर्छ होइन, किनभने फेरि कस्तो छ भने अब पहिला चाहिँ म अब मेयर चाहिँ कार्यकारी हो होइन, कार्यकारीमा चाहिँ म चाहिँ काम रिजल्ट मात्रै हो। अहिले चाहिँ काम गराउने ठाउँमा अथवा दबाब दिने ठाउँमा, प्रश्न गर्ने ठाउँमा, जनताको गुनासो सुनाउने ठाउँमा पुगेको छु। अब चाहिँ के छ भन्दाखेरि मलाई तपाईँहरूको सल्लाह।
सल्लाह सुझाव धेरै चाहिन्छ। काम गर्ने मान्छेलाई चाहिँ धेरै सल्लाह नदिने, कुरा गर्नेलाई सल्लाह दिने। अब म चाहिँ कुरा गर्ने मान्छे भएको छु अहिले, होइन? किनभने श्रम संस्कृतिले त काम गर्ने मेन्टेन त पाएन, काम गर्नेलाई चाहिँ अल्मलाउँदो रहेछ क्या। अब यसो अलिकति कुलो खन्नु भन्यो, 10जना आएर सुझाव दिन्छ, यताबाट खन भन्छ, उताबाट खन भन्छ, खन्दै नखन भन्छ, 3 इन्च खन भन्छ, 1 फिट खन भन्छ, रिसले होइन। खन्ने मान्छे त अब होइन के चाहिँ गर्ने, सबै सल्लाह मात्रै दिने हो। त्यसले गर्दाखेरि कार्यकारी पदमा चाहिँ बस्ने मान्छेलाई थोरै मात्रै सल्लाह चाहिने रहेछ, यो चिज हो। तर अब म प्रश्न गर्ने ठाउँमा पुग्दा चाहिँ तपाईँहरूको अब यी जस्तै हाइवेको कुरादेखि लिएर हरेक कुरा, यसमा चाहिँ मलाई तपाईँहरूको डेटा चाहिन्छ, नत्र मैले के प्रश्न गरेँ? मेरै मनको गीत मात्रै 5 वर्ष गाएर आएर त हुँदैन, त्यो चिज छ। र म सबैजनालाई यत्रो भन्न चाहन्छु, हामी इमान्दार भएर लाग्छ है। हाम्रो जति पनि सांसदहरू हामी जान्छौँ होइन, अब 7जना पाएको छ, सब सातैजना मान्छे इमान्दार हुन्छ, बनाउँछु म प्रतिबद्धता पत्रहरू उहाँहरूको मैले लिँदैछु। यी सारा कुराहरू र अब नियम अनुसार पनि विधान अनुसार पनि कारबाही गर्नुपर्छ, यिनीहरू पनि पहिचान गरेको अरे ती कुराहरू पनि छन्। र म यहाँ उपस्थित सबैजनालाई एकमुष्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्ने मौका तपाईँहरूले दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, तपाईँहरूको सुझाव नै मेरो एजेन्डा हो, तपाईँहरूको गुनासा नै मेरो एजेन्डा हो, तपाईँहरूको माग नै मेरो एजेन्डा हो। त्योभन्दा दायाँ बायाँ म गर्दिनँ, त्योभन्दा बाहिर म जान मलाई जाने के अरे अनुमति पनि छैन। र मैले फेरि पनि भने, अब चाहिँ मलाई अलि धेरै मेयरको पदमा रहँदा भन्दा अलि धेरै तपाईँहरूले हकार्नुपर्छ, अलि धेरै हकार्नुपर्छ होइन। हर्क साम्पाङले यो हाइवे बनाएन भनेर जुन गाली गर्यो नि पहिला, त्यो मिथ्या थियो क्या। कहाँ हाइवे नगरपालिकाले बनाएको थियो होइन? अधिकारी भन्दा मैले अघि भने नि, चाबी चाहिँ बाइकको छ स्कुटरको, अनि बस स्टार्ट गर कि स्टार्ट गर भनेर मलाई कराउँछ। के हुन्छ त्यो बस स्टार्ट हुन्छ? हाँस्नुभयो उहाँले। हाम्रो आदरणीय नरहरि दाई हुनुहुन्छ उहाँ होइन, उहाँले मलाई चेक एन्ड ब्यालेन्स गरिराख्नुहुन्छ। के अरे चाहिन्छ, चेक एन्ड ब्यालेन्स गर्नु चाहिन्छ हो त, त्यसलाई म चेक एन्ड ब्यालेन्स भन्छु, अरू के पनि भन्दिनँ होइन। त्यस्तो होइन दाईहरू हुनुहुन्छ र तपाईँहरूकै भाइ है म है। अब हुन त पदले माननीय भन्ने भयो, तर तपाईँहरूकै भाइ, तपाईँहरूकै साथी, तपाईँहरूकै दाई, यसरी सधैँभरि हामी आत्मीय भएर बसौँ, म यति भन्न चाहन्छु। र यो अत्यन्तै धेरै सम्मानहरू गर्नुभयो, यति ठुलो बुके मलाई कसैले दिएको थिएन, मिना सरको हातबाट पाएँ, अत्यन्तै खुसी छु। हाम्रो धनकुमार दाईलाई पनि देखेर एकदम खुसी छु दाई म है, आउँछु तपाईँ घरमा पनि, ल चिया खानुपर्छ, सल्लाह दिनुपर्छ दाई माथि क्या के गर्ने भन्ने सल्लाह मलाई सबैले दिनु होला। अब सल्लाह लिन्छु म है, है त, ल धन्यवाद। यति भन्न चाहेँ, सबैलाई हार्दिक धन्यवाद।